झुक्क्याएर हो, थाहा पाए त 10 वर्षकी भए पनि म यहाँ बिहा गर्न दिदीमाथि मान्ने थिइनँ बाबु, म मान्ने थिइनँ। मैले थाहै नपाई यहाँ दिदीलाई लिएर जा भनेर पठाएँ। दिदीलाई लिएर दिदीको घर बहिनी त आउने भयो, आम्रा त यहाँ बिहा गर्न ठिक्क पारेका रहेछन्। म त बेलुका खाना खाएर सुतेँ। अनि बिहान त सानीमाले, राति त सानीमालाई बोला भनेछन्। अनि बोलाउने भन्दा जगिया सगिया लाछन् क्या अर्कैका घर। अनि त्यहाँबाट बाहुन बोलाएर जगिया लाएर अनि बल्ल मलाई बोलाएछन् त। अनि मलाई त असङ्ख्य छु के अरे, सुतेछु, मलाई थाहै छैन, त्यसरी झुक्क्याएका हुन् मलाई त।
त्यसरी झुक्क्याउँदा तपाईँको मन कस्तो भएको थियो रे त्यतिखेर?
कस्तो त कति भयो कति भयो भनी साध्यै भएन, अब क्या गर्ने कति। अनि त्यहाँबाट त्यसरी अब म एउटीको अब कतिजना घेरा लाएर बसेका उनीहरू भाग्छ भनेर म एउटीको के लाएर म भाग्ने नै थिएँ, थाहा पाए यतिकै थिएँ क्या त्यो बेलामा। म भाग्ने थिएँ, मेरो हिक्मत थियो क्या। हाम्रै आमाले जन्माएको जेठी दिदी हुनुहुन्छ मेरो चौथा दिदी। छोराले भन्थ्यो नपुगे बिहान खाने हो आमा, बेलुका भोकै सुत्ने भन्थ्यो मेरो छोराले मसित। खाना नपुगे आमा, दिउँसो त स्कुलमा यसले त भात खाएर हिँड्छ, मुख अँधेरो छ भन्छन्। अनि बिहान खाने हो बरु बेलुका त्यसै सुतेपछि निन्द्रा लाग्छ भन्थ्यो। जस्तो दुःख परे नि आमाले पिर मान्नुहुन्छ भनेर मैले माइत गएर आमालाई पनि भनिनँ मेरो दुःख यहाँको। आमाले दुःख मान्नुहुन्छ नि, मान्न त भित्रभित्र त आमाले दुःख पायो भन्ने त आमालाई त हुँदो रहेछ, नभने नि। तर मैले भनिनँ आमालाई दुःख कति दुःखले हुर्काउनु भयो है, फेरि दुःख आमालाई नै देखाउन जाँदा त आमाको मन रुन्छ भनेर मैले देखाउँदै देखाएँ। छोरी भएर जन्मिनु नि एउटा हारेकै कुरो हो जस्तो आउँछ क्या पहिलाको सम्झिँदा। पेटभरि खाएर काम गर्न जानु पाए भए कति राम्रो हुन्थ्यो होला है। खान पाइएन, छोरछोरीलाई खुवाएर आफू भए खाइयो, नभए त्यसै पनि गइयो काममा गरियो। अहिले जता जे हेऱ्यो त्यही छ खानेकुरो, जे पनि छ, तर खान केही पनि हुँदैन। उयो अड्कलेर बिहान बेलुका भात खाने बिखै भए खान पाइँदो रहेछ, नभए बेला दुःखका बेला पाइएन, छोरछोरी खुवाउनै पर्यो, पाल्नै पर्यो। दुःख थियो, घाम बेसी थियो, बिहान राति पानी राति राति बोक्नु पर्थ्यो, ढिकी कुट्नु पर्थ्यो, जाँतो बिन्नु पर्थ्यो। अनि महिनाको एकपटक त आमालाई भेट्न त जाने केही नभए यसरी आँसु पुछेर नि आउने नि आमाको। पृथ्वी भएर बसेँ, त्यसो भएपछि कल झगडा गर्नभन्दा बरु बोल्दै नबोल्ने नि पृथ्वी नै भएर बसेकी म पृथ्वी नै छु अझै पनि। कसैसित नराम्रो गर्न मन नि लाग्दैन, नराम्रो बोल्न मन नि लाग्दैन। मलाई यो पृथ्वी नै भएर बसेको राम्रो छ, कल झगडा गरेर राम्रो छैन। म दिदीसित झगडा गरिनँ। भित्र मन त कति दुख्यो कति दुख्यो।
त्यसरी मन दुख्दा रुनु भयो कि रुनु भएन?
रोएर आँसु सकिएर हो कि अहिले आँखा अपरेसन गर्नु परेको भने जस्तो लाग्छ अहिले मलाई।
कहाँ बसेर रुनुहुन्थ्यो?
वनमा जाने नि, घाँस काट्न जानु पर्यो, दाउरा खोज्न जानु पर्यो, हिउँदा पनि बर्खा पनि। अब वनमा जाँदा बना जाँदा मलाई सबैले बना जाँदा घाँस काट्दा गीत गाउँदै गर्दा सुन्ने मान्छे बस्थ्यो चौतारा। कति राम्रो रङ हो कि मसिरङ, बिरहमा रोइरम कि हाँसिरम, कर्म आएर जन्मेकी रहेछु, पृथ्वीलाई भारी पिर बनाएछु भन्यो। करिमले छेउ लाम्दै गएको छ, जसले जसो भने नि भएको छ। सबै सँगै गयो। अनि एउटीले सिलेक हालेछन्, रुँदै सिलेक हाल्छन्, एउटीले रुँदै गीत गाउँदै हाल्छन्, कोही सुन्ने रुन्छन्। हाम्रो त्यस्तो थियो क्या, अहिलेका जस्तो थिएन। अहिलेका एकाएक ठुला छन् के अरे, अब उयस भएर होला, हाम्रा पालाका साथी पनि त्यस्ता थिए क्या। पेटमा बच्चा भयो बेला बेसी देवर जेठाजु ससुराहरू भनौँ न, सँगै हिँड्न परेन बेसी जाँदा, अनि सरम लाग्थ्यो, सरम लाग्थ्यो। अनि बेसी पड्का कसेर हिँड्थेँ क्या मैले पनि। त्यो कसेर होइन, आफ्नो जन्मको कुरो हो क्या त्यो। सुत्केरी भएको 15 दिनदेखि त काम गर्नु पर्थ्यो, कहाँ सुख पाउने हो? सुख त त्यत्तिकै हो। बरु हाम्रै पालामा सुख थिएन नि त, बच्चा सजिलै जन्मिन्थ्यो। अहिलेका जन्मिँदा पनि बसी बसी। अब हाम्रो सासु आमाले दिएको पानीले हामीले बच्चाको दिशा धोइनौँ, सासु आमाले दिएको पानीले पाप लाग्छ भनेर। अहिले अब जम्मै बिस्तारादेखि त टोयलेटसम्म सासु आमाले बुहारीलाई बोक्नुपर्छ। अनि अब बाको अनुहार कस्तो थियो भन्ने पनि अचेलकाले ख्याल राख्न सक्छन्, बरु हामी उ बेलाका सोझा बेलाका भयौँ।
बा बित्नु भयो अनि आमालाई धेरै दुःख परे। आमाका घुँडा सुतेर रुन्थ्यौँ। कति हो कति हो भनेरै साध्य छैन आमाको दुःख त। त्यत्रा छोरछोरी पाल्नु परेन। अब भोक लाग्यो भने घुँडा सुतेर रुन्थ्यौँ हामी। अनि आमा नि रुन पर्यो, छोरछोरी रोसिन् भन्दा हाम्री आमालाई साह्रै दुःख थियो। यति भात पकाउने अनि यति ढिँडो पकाउने, दिउँसो खाजा खाए पुग्दैन, पिठो पुग्दैन भन्यो, दिउँसो बस्यो, बेलुका कतिखेर आमाले दिएर खाउँला भनेर हेरेर बसियो। जानै धेरै भइयो नि, भइयो अनि हेरेर बसियो। कुनै दिन भोकै पनि बसियो। यति यति अक्षर चिने भए त मैले यो किताब पढ्दा पनि सबैले पढेको, मैले यो पढ्दा पनि यति यति अक्षर मात्रै चिने भए भन्ने पछुतो लाग्छ। हामी उस्तो बेला जन्मेर त्यस्तो दुःख काटियो भने यी त भाग्यमानी जन्मेका हुन् जस्तो लाग्छ। यो ढिकीको टाउका नाम्लो लाग्यो, अठिन्न के अरे पुछारमा त नाम्लो लाग्यो। अनि त्यहाँबाट उँधो या खुट्टाले अठ्यायो, हातले नाम्लो तान्ने हो।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 589औं श्रृङ्खलामा आज हामीले 2004 सालमा स्याङ्जाको टक्सारमा जन्मेर 10 वर्षमा विवाह गरी देउराली बनपाले आउनुभएकी 79 वर्षीय यशोदा आचार्य आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। दुई सन्तानकी आमाको जीवन भोगाई पनि मार्मिक नै रहेछ। 5 वर्षको उमेरमा बाबा गुमाएपछि आफ्नी आमाले 8 सन्तान हुर्काउन गरेको सङ्घर्ष अनि कहिलेकाहीँ आमाको घुँडामा टाउको राखेर रुने गरेको सम्झेर मन भक्कानो पार्नुभएकी आमाको 10 वर्षको उमेरमा आफ्नै दिदीमाथि झुक्क्याएर बिहे गरिदिएको प्रसङ्ग पक्कै रोचक लाग्ने नै छ। 10 वर्षको उमेरमा दिदीमाथि सौता बनेर गरेको सङ्घर्ष अनि दुई सन्तान जन्माएपछि छुट्टिएर ती सन्तान हुर्काउन गरेको सङ्घर्षले सबैको मन पक्कै छुने नै छ। साह्रै पिर परेर मन दुख्दा विरहका गीत गाएर मन पखालेकी आमाले त्यो बेला गुनगुनाएका मार्मिक शब्दले ओतप्रोत भएका गीतले पक्कै सबैको मन छुने नै छ भन्ने विश्वाससहित हाल सुखी र खुसीको जीवन गाउँमै व्यतीत गर्नुभएकी आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। सन्चै।
कति वर्षकी हुनुभयो आमा अहिले तपाईँ?
म अब 4 साले हुँ के अरे। हजुर।
यो 79 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
अहिलेको
औषधि खान पर्छ पर्दैन अहिले तपाईँलाई?
पहिलाको स्वास्थ्य कि अहिले?
अहिले कस्तो छ? तपाईँ र म कुरा गर्दा अहिले तपाईँको स्वास्थ्य कस्तो छ?
अहिलेको औषधि त पहिला अपरेसन पर्सन गर्नै पर्यो।
आजभोलि औषधि खानुहुन्छ कि खानुहुन्न?
पहिला पाठेघरको अपरेसन भयो, दोस्रो पित्तथैलीको अपरेसन भयो, तेस्रो दुइटै आँखाको अपरेसन भयो। अहिले हाल आँखा अपरेसन भएको, पित्तथैलीको अपरेसन भएको 7-8 वर्षै भयो, पाठेघरको त 25 वर्ष भयो।
अनि अहिले नियमित रूपमा औषधि खानुहुन्छ कि खानुहुन्न?
औषधि त नियमितै खान पर्छ, नियमितै पर्छ।
ए,
अहिले औषधि नखाने भने औषधि सकियो थियो, हिजोदेखि त खाना खानै रुच्यो होइन, त्यति सन्चै होइन, जानुपर्ने भइसक्यो छ, कति खाली नै गर्नु हुँदैन।
अनि अहिले पेट भर्न खानेकुरा के खानुहुन्छ नि अहिले?
पेट भर्दा खानेकुरा अब त्यस्तै भोकल्ल भोक लाउन्न पहिलाको झैँ। अब खाना जे पाए उही खान हुन्न, यसले अलिकति पेटको रोग छ, अड्कलेर ठिक्क ठिक्क खाना खाने, डक्टरले अड्कलेर ठिक्क ठिक्क खाने नै भन्नुहुन्छ के अरे, त्यसरी नै खाइरहेको छु। दबाई नियमित चाहिन्छ, कति पनि खाली गर्नु हुँदैन।
अनि खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के हुन्छ नि अहिले त्यो खानेकुरा? के खाँदा त्यस्तो हुन्छ?
त्यो त्यो खाँदा त अब त्यही दुध मोही हामीहरूको मिठो चिज त्यही दुध दही मोही त्यही नै हो। त्यति मलाई कल्ल भोक लाग्दैन, करलाइले खान्छु खानालाई।
कतिपय आमाले मलाई भन्नुहुन्छ क्या, हाम्रो वयसमा जे खाए नि पच्ने बेलामा, जति खाए पनि रुच्ने बेलामा पेटभरि खान पाइएन।
पाइएन,
अब अहिले हामीसँग जे पनि खान पाइने कुरा थियो, तर स्वास्थ्यको कारणले खान मन लाग्दैन, खान हुँदैन, अनि मन दुख्छ, रुन मन लाग्छ भन्नुहुन्छ।
थियो, पाइएन।
तपाईँलाई त्यस्तो हुन्छ हुन्न?
हुन्छ नि, अब हुन्न हुने कुरो हिजो बेस पेटभरि खाएर काम गर्न जानु पाए भए कति राम्रो हुन्थ्यो होला है। खान पाइएन, छोरछोरीलाई खुवाएर आफू भए खाइयो, नभए त्यसै पनि गइयो काममा गरियो। अहिले जता जे हेऱ्यो त्यही छ खानेकुरो, जे पनि छ, तर खान केही पनि हुँदैन। उयो अड्कलेर बिहान बेलुका भात खाने, दबाई खाएर त्यही नि, दबाई नखाए त त्यही नि खानु पर्दैन। त्यही छ त नि समस्या। खान पाउने बेला बिखै भए खान पाइँदो रहेछ, नभए बेला दुःखका बेला पाइएन, छोरछोरी खुवाउनै पर्यो, पाल्नै पर्यो। दुःख थियो, घाम बेसी थियो, बिहान राति पानी राति राति बोक्नु पर्थ्यो, ढिकी कुट्नु पर्थ्यो, जाँतो बिन्नु पर्थ्यो। अनि अब छोरछोरीलाई खुवाउनै पर्यो, बाख्रो पाठो पाल्नु पर्यो खानाको लागि पनि। खेतीपाती अहिलेको र अहिलेको हेर्नुहोस् त कस्तो छ, अहिले हेर्दा कस्तो छ, दुनियाँको जमिन बाँझो छ। त्यो भए त हिजो हामीले कति सुखले खाँदा पनि हुन्थ्यो नि, जो आफ्नो फोटो छ त्यति यहाँ जति उब्ज्यो त्यति अर्काले छोरछोरीलाई पुर्याएर खुवाउनु परेन।
त्यसरी आफूले पहिला दुःख गरेका जग्गाहरू अहिले बाँझो देख्दा मन कस्तो हुन्छ नि?
मन चित्त दुख्छ के अरे। अब मेरो भने छोरा बुहारीले बाँझो राखेको छैनन् बाबु, राखेको छैनन्, घरै छ छोरो नि बाहिर नि गयो, ग्रहले दिएन होला भन्न पर्यो। अनि अहिले घरै छन् छोरा बुहारी, आफ्नो खेतीपाती राम्रोसित गरेका छन्। हाम्रो आफ्नो बाँझो रहेको छैन, अर्कोको देख्दा नि खन्न खन्न मन खाएर कठै भने जस्तो हुन्छ, कति खान्छ कति बाबु त्यो मन त क्यार्ने।
अनि अहिले यो घर के गरेर बस्नुहुन्छ नि आमा अहिले तपाईँ?
मैले त केही नि गर्दिनँ बाबु, सन्चो भइदिए त म त चार पहर खाएँ नि पाम्ने टाइम थियो मेरो। अहिले आफै नै स्वास्थ्यले खान दिएन, सबै कुरो छ, खानेकुरो पनि। मलाई काम गर्न नि केही पनि पर्दैन। बिहान बेलुका सक्दा दिन पकाइ नि हाल्छु, नसक्ने दिन ल म आज सक्दिनँ है मेरो हात नहर भनिदिएपछि उनीहरूले पकाउँछन्।
अरू तपाईँ जस्तै आमाहरूको कुरा पैँचो लिएर सोध्छु क्या, आमाले के भन्नुहुन्छ भने हामी हाम्रो बेलामा यी हत्केला धेरै खियाम बाबु, अहिले के गरौँ के गरौँ हुन्छ, हात सकसकाउँछ भन्नुहुन्छ।
हजुर।
तपाईँलाई त्यस्तो हुन्छ हुन्न नि?
मैले 61 साल त सरसँग गएँ बाबु। मैले सरसँगको शास्त्र बुझ्दै जाँदाखेरि मेरो केही सकसकाउँदैन, मलाई आनन्द आउँछ। काम गर्न पाएँ भनेर मेरो सकसकाउँदैन। यसो भने छोरा बुहारीले धान दिएका छन्, गरेका छन्, भैँसीलाई घाँस चाहिए घाँस काटेका छन्, खेतीपाती उब्जानी गर्ने बेला गरेका छन्, ल्याएका छन् उनले, हामीले दुःख गर्ने बेला गरियो। अब त मेरो हातै नि लटपटिन्छ, गर्नु दबाई नखाँदा दिन र अलिकति खाना रुचेन भने हातै लटपटिन्छन्, कामको आफ्नै अर्न मुन्नी लाग्दैन, केहीको न के बित्यो बग्यो भन्ने मलाई आउँदै आउँदैन। भगवान्तिरको ध्यान बरु बढी आउँछ। हिजो हामीले भगवान्तिरको ध्यान नलिनाले अहिले दुःख पाइयो जस्तो भन्छ मनले है, त्यसो हुन्छ। अरू कुरो त्यस्तो खन्न भएर नानै काम गर्न पाए हुन्थ्यो, यस्तो बित्यो उस्तो बित्यो मलाई आउँदै आउँदैन।
त्यसो भए कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँचो पाँचो मिल्छ मिल्दैन नि?
मिल्छ।
त्यसरी गफ गर्दा कस्ता गफ गरेर बस्नुहुन्छ तपाईँहरू?
उही पहिलाका दुःखका, पहिला यस्तो गरियो, यस्तो काटियो, यस्तो गरियो, यस्तो गरियो, अहिले आँगनमा पानी छ, बुहारीहरूले थाप्नु, हाम्रा चट्ट सबै गरेका छन्, हाम्रा जम्मै गरेका छन् क्या। नगर्नेका त आँगनाको पानी नथाप्दिने नि छन् क्या,
अहिले त त्यो ढलेको लोटा उठा भन्यो भने पनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ। तर हाम्रा छोरा बुहारीमा अहिले त्यो अझै त्यो छैन। अब नातिले आमालाई दुःख दिन्छौ कि दबाई खान लैजाऊ, खाना के खानुहुन्छ, आमालाई दुःख नदिए ल भनेर नाति नि कराइरहन्छ बाहिरबाट। यहाँ मलाई गर्न नि केही पनि लागेको छैनन्, मलाई आफ्नो जमिन बाँझो छैन बाबु, नभएपछि मलाई त्यस्तो चिन्ता केही पनि छैन।
चिन्ता भन्ने कुरो छैन।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
ठौसार।
स्याङ्जाको टक्सर?
हजुर, स्याङ्जा टक्सार,
ए, त्यो स्याङ्जाको टक्सरमा जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
घुमाउने घर।
घुमाउने घर। को को हुनुहुन्थ्यो नि त घर त्यतिखेर?
अनि त्यति बेला हाम्रा बाबाको 2-3 नाल थियौँ। म 6-5 वर्षकी छँदा बा बित्नुभयो हाम्रा। अनि अब बाको अनुहार कस्तो थियो भन्ने पनि अचेलकाले ख्याल राख्न सक्छन्, बरु हामी उ बेलाका सोझा बेलाका भयौँ। बा बित्नुभयो अनि आमालाई धेरै दुःख परे। आमाका घुँडा सुतेर रुन्थ्यौँ। चारवटा आमा, एउटा आमापट्टि दुईवटा दाइ छन्, दुईवटा दिदी र एउटा दाइ हुन्, सबै बिते। एउटा आमातिर एउटा दाइ छन्, छँदैछन्। हाम्रो आमातिर 3 बहिनी छोरी र 5 भाइ छोरा हुन्, पुरै खडै छौँ हामी।
भनेपछि बाघा तिनवटा श्रीमती, तिनवटा श्रीमती सँगै बस्थे कि छुट्टा छुट्टै बस्थे?
छुट्टै बस्यो। मैले आफ्नै आमालाई देख्नु भएको देखिनँ बाबु, मैले देख्दै देखिनँ।
ए,
उही दाईहरूलाई देखेँ, दिदीहरूलाई, आमाहरूलाई देख्दै देखिएन।
भनेपछि त तिनवटा आमामा सबभन्दा धेरै सन्तान तपाईँको आमाका रहेछन्।
हाम्रै आमाका।
तपाईँको आमा कुन चाहिँ नि?
हाम्रो आमा जेठी आमा माइली कान्छी।
कान्छी।
हाम्री आमा कान्छी।
भनेपछि तपाईँको दिदीबहिनी दाजुभाइ कतिजना अरे?
दाजुभाइ 5 जना छौँ हाम्री आमापट्टि, दिदीबहिनी 3टी छौँ।
भनेपछि 8जना। बा तपाईँ 5 वर्षको हुँदा बित्नुभयो।
बित्नुभयो।
अब त्यो 8जनालाई हुर्काउन तपाईँको आमाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि?
कति हो कति हो भनेरै साध्य छैन आमाको दुःख त। त्यत्रा छोरछोरी पाल्नु परेन। अब भोक लाग्यो भने घुँडा सुतेर रुन्थ्यौँ हामी। अनि आमा नि रुन पर्यो, छोरछोरी रोसिन् भन्दा हाम्री आमालाई साह्रै दुःख थियो। पछि पछि हाम्रो दाइले काम गर्न लाग्यो क्या, गाउँ भित्ता लेख्थे हिँड्थे नि पहिला, त्यो काम लाम्नु भयो दाइले। अनि दाइले लाएपछि अनि त्यहाँबाट अलि सुविधा भयो आमालाई रासन पानीको। उति बेला बेसाउन नि पाइन्थेन के अरे, अहिले जहाँ गयो वहीँ एक दिन काम गर्नु गयो 10 दिन खान पुग्छ। उति बेला थिएन, आफ्नो जम्मा जग्गा जमिन जति थियो त्यति नै। अब त्यत्रो हाम्रो भाइ जम्मै निरौसी हुन्, दाइहरूले छुट्टिहाले। अर्की आमापट्टिका दाइहरू हाम्रा एउटा दाइलाई अंश दिएका हुन् 4-5 भाइमा। दिँदाखेरि त्यो 5 भाइले बाँडेर त्यतिले आमालाई हुर्काउन गाह्रो भएन, चाहिएको भयो।
तपाईँले यो दाइले अलिअलि कमाएर अलिकति आमालाई सजिलो भयो भन्ने कुरा, जो बेसाउने कुरा क्या आमा, तपाईँको बेलामा बेसाउँछु भने पनि बेसाउने कुरा पाइँदैन थियो।
पाइँदैन त,
पहिलो कुरो पैसै हुँदैन थियो।
हुँदैन त,
पैसा भइहाल्यो भने पनि बेसाउने किन्ने सामान हुँदैन थियो।
हुँदैन त, भयो।
ल त्यो पनि भयो, पैसा पनि भयो, बेसाउने सामान पनि पाइयो भने पनि दिउँसोमा देखाएर बेसाउने चलन थिएन, लुकेर राति है त्यसरी बेसाउने चलन थियो।
लुकेर राति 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 लुकेर ल्याउने थियो।
अब अहिले त हेर्नुहोस् त, जसले झोला बोक्छ जसले बोरा बोक्छ ऊ हुने खाने भयो।
हुने खाने भयो, निभे गर्ने ठुला भए, जमिन हुने साना भए, बाँझो राखेर बसे भनेको हामीहरूको यहाँका सबै तल झरे के अरे, सुक्खा खोज्न यो घर जम्मै रित्तै छन् के अरे, घर मात्रै ठडिएका हुन्, मान्छे छैनन्। हामी अब त्यति हाम्रो छोराले कमाउन सकेन। अब बाउको पाला नि बाउले नि यस्तै कत्रा कुत्रो गर्नुभएको, दुई नालो हाम्रा पनि।
ए
हाम्रा दिदी पुल्चोक हुनुहुन्छ ठुलो छोरासित। दिदीका 4 बहिनी छोरी र 2टा छोरा, मेरो एउटा छोरा एउटा छोरी हुन्।
ए त्यो तपाईँको अहिले बिहा गरेपछि कुरा अहिले गर्छु। माइतमा त्यसरी 5 वर्षकै उमेरमा बाला गुमाएर टुरी हुनुभयो बाको होइन, आमाले हुर्काउनु भयो।
भयो, हुर्काउनु भयो।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँहरूलाई?
के बनाउने जति आफ्ना जग्गा उब्जियो छ त्यति यति भात पकाउने अनि यति ढिँडो पकाउने। दिउँसो खाजा खाए पुग्दैन, पिठो पुग्दैन भन्यो, दिउँसो बस्यो, बेलुका कतिखेर आमाले दिएर खाउँला भनेर हेरेर बसियो। जानै धेरै भइयो नि, भइयो अनि हेरेर बसियो। कुनै दिन भोकै पनि बसियो। त्यो परिस्थिति परेको हो क्या हामीलाई, बेसी नि परेको। जमिन थोरै छ कि जति छ अब त्यतिले खान परेन। अब कतै निभे गरेर ल्याउँला नि छैन, अति यहाँ खाउँला नि छैन। अब बन्दगी अहिले जेन छ, बन्दगी खाउँला नि थिएन,
अहिले त जग्गा गरेर खाओ न भन्दा नि मान्छे पाइँदैन।
पाइँदैन। अहिले यहाँ कस्ता कस्ता जमिन बाँझो छ, कसो कोही नि पाइँदैन, पाइँदैनन्।
त्यही त। सानो हुँदा कपडा कस्ता लाउनुहुन्थ्यो नि?
कस्ता लाउने नि, सानो एउटा जामा लगाइदिनुहुन्थ्यो, त्यति हो।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरा त्यस्तै ढुङ्गो माटो, उता गोटी खेल्ने, पुतली बनाउने, अनि खोपी खेल्ने भन्थे हाम्रो पालाको खेल्नु त्यस्तै थियो।
अनि पढ्न पाउनुभयो पाउनु भएन नि?
पाइएन नि, बा गइहाल्नुभयो, आमाले सक्नु भएन, कति पनि छैन पढाइ।
ती दाजु
अहिले यति पछुतो लाग्छ मलाई सरसङमा जाँदाखेरि, के भन्ने र।
खास के कुराले पछुतो लाउँछ अहिले?
यति यति अक्षर चिने भए त मैले यो किताब पढ्दा आउने, सबैले पढेको, मैले यो पढ्दा आउने यति यति अक्षर मात्रै चिने भए भन्ने पछुतो लाग्छ।
त्यतिखेर अरूहरूले पढेको देख्दा आफूलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
मलाई ओह्रै लाग्थ्यो, ओह्रै लाग्थ्यो पढ्न मन त। दाइ भाइले त पढ्न पाएनन्, अब उति बेला छोरीलाई भन्थे झन्, त्यस्तो जमाना थियो।
अर्का घर जाने जात, यसले त काम गर्न सिके हुन्छ भन्ने मात्रै सोचौँ नि।
भन्थे। हाम्रा दाइले, सानो दाइ हरिद्वार गएर पढ्नुभयो, दाइले त्यो काम के भित्ता कोर्दै हिँड्ने दिनभरि रातभरि पढ्ने गर्नुभएको। त्यसरी अब झ्याप्प पढ्ने बेला त बा गइहाल्नुभयो, पढाइदिने मान्छे भएन क्या, भएन, आमाले सक्नु भएन। त्यसो भएर हाम्रो दाइ भाइले नोकरी गर्दै पढ्दै सबै दाजुभाइले त्यही एउटै नोकरी, एउटा दाजुभाइ भिजिएपछि अर्को पनि त्यहीँ भिजियो भनौँ न। अहिले सबै पेन्सनमा छन्, आनन्द छन् माइत पनि। अब यहाँ पनि छोराले कमाउन सकेन, नसके नि अन्न पानी जति पनि छ घरमा, अब धान छन् कमाखान्, कोदो कमाखान्, मकै छन्, बस्तु पालेखान्, अब भैँसी सबै कुरो भने छ अहिले त हाल त। उति बेला दुःख पर्यो।
अलिअलि अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
आमाको काममा सहयोग त गरिन्थ्यो नि, आमाको पछि पछि भेडा हुन्थे, भेडा बाख्रा हेर्नेले भेडा हेर्ने, बाख्रा हेर्ने हेर्ने, गाई हुन्थे ती हेर्ने, एक थर आफ्नो लग अनि साथै हुन्थे के अरे, एक्लै जानु पर्दैन थियो। अनि बाख्रा हेर्ने साथीसित बाख्रा हेर्ने जाने, भेडा हेर्नेसित भेडा हेर्ने जाने, गाई हेर्नेसित गाई हेर्नै जाने।
कति वर्षदेखि त त्यस्तो काम गर्नुभएको थियो
अब 5 वर्षमा भए बित्नुभयो, 7-8 वर्षदेखि त गरियो काम धेरै नै भएन।
तपाईँले? 7-8 वर्षदेखि त आमाको काम या घरको अलिअलि काम गर्नुभयो। अहिलेका नाति नातिना पनि देख्नुभएछ के अरे?
देखिएछ।
अब अहिले 10-12 वर्षकालाई फकाइ फकाइ भात खुवाउनुपर्छ, कपडा लगाइदिनुपर्छ, बोकेर स्कुल लानुपर्छ, यस्तो देख्दा कस्तो लाग्छ नि?
पर्छ। यी भाग्यमानै हुन् भन्ने लाग्छ बाबु। हामी उस्तो बेला जन्मेर त्यस्तो दुःख काटियो भने यी त भाग्यमानै जन्मेका हुन् जस्तो लाग्छ। मैले नातिनीलाई, नाति नातिनालाई मेरो दुःख सम्झेर मैले मेरो बुहारीलाई त यति यति टङ्की भने नि लिएर बस, छोरछोरीलाई दुःख भनेर एउटा कति नदिएला भोलि आफ्नो भाग्य आफै लिएर आउँछन्, अहिले दुःख कति नदिने भन्यो र यी नाति नातिनालाई कोरी बाटी खाने पकाउने गरेर मैले पठाएर बुहारीलाई उहाँ टङ्कीमा लगेर राखेकी मैले। तिनले दुःख पाउँछन् घरै बस्न, अनि छोरछोरीले खाजा खाने पैसा पाउँदैनन्। अहिले त बिक्री छैन बाबु, त्यहाँ केही पनि हो जाने आउने हो, अलिअलि चिनी चियापत्ती हो। पहिला पहिला त हुन्थ्यो। अब छोराले नातिलाई बोर्डिङ पढाएको के अरे, 12 पास गरेको के अरे, अनि हिँड्यो।
आज यो उमेरमा तपाईँकै घरको पिँढीमा बसेर तपाईँ र म गफ गरेका छौँ।
अन्त हजुर
यो उमेरमा आफ्नो आमाको कतिको याद आउँछ नि?
ओह्रै आउँछ आमाको याद त, असाध्यै आउँछ। अहिले बाँचे भएदेखि कति बनाउँदा बनाउनु त दाइ भाइले बनाए, आमालाई राम्रै बनाए, पम्पस भाइ दाजुभाइ थिए है, छोरा थिए, छोरा नि ज्ञानी थिए। आमालाई दुःख कति नदिइकन दुध र भात खुवाए खुवाउँदै 105 वर्ष बाँच्नुभयो हाम्री आमा। अहिले अस्तिको औँसीया दिन सम्झिन्न, सबैको यही हो, म नि जाने बेला आइछ भन्दा नि मेरो आँखाबाट आँसु आयो आमा सम्झिँदा।
सबभन्दा बढी के कुरा याद आउँछ आमाको अहिले तपाईँलाई?
आमाको याद के को आउँछ भन्दाखेरि यहाँ हिजो हामीले पनि आमालाई सेवा गर्न पाएनौँ, मिठो खुवाउन सकेनौँ, सुख कटाउन सकेनौँ, सबै कुरा दुःखै भयो आमालाई पहिला। अहिले त हामीले अलिकति सक्ने थियौँ, अब आमाको उमेर गयो गयो, तर याद आउँछ अझै पनि झलक्क आमाको याद आउँछ। यस्तो दुःख काट्नुभएको थियो नि तपाईँले।
त्यो आमालाई सम्झना अहिले तपाईँको मन खुसी भएको बेला सम्झनुहुन्छ कि मन दुखेको बेला सम्झनुहुन्छ?
खुसी भएको बेला सम्झिन्छु म, दुखी त बनाउने नै होइन है। अब बुझ्ने भनेर बुन्ने र सुन्ने भनेर पहिला पहिला नि म त्यति अबुद्ध कि त म पहिला पनि होइन है। मलाई सबैको माया लाग्थ्यो, आमाको ओह्रै माया लाग्थ्यो। महिनाको एक फेरि आमा भेट्न म गएकै हुन्थेँ, जति दुःख गरेर नि चाहे हिँडेर जान लाउँछ, यहाँ त टक्सार जाँदा लाउँछ। यहाँ त 9 बजे हिँड्यो, वहाँ 10 बजे 11 बजे पुग्थेँ ऊ बेला त। अहिले त के पुगिन्थ्यो?
रातिको?
होइन, दिउँसोको।
यहाँबाट बिहानको 9 बजे हिँड्नुभयो भने
10 बजे म पुग्ने।
1 घन्टै?
अँ, त्यति छिटो हिँड्थेँ। अनि महिनाको एकपटक त आमालाई भेट्न त जाने, केही नभए यसरी आँसु पुछेर नि आउने नि आमाको। आमाको याद त मलाई अझै नि असाध्यै धेरै आउँछ। सुखै परे नि आउँछ बाबु आमाको याद, दुःखै परे पनि आउँछ। त्यो भाइको घर अचेल ट्याक्क भाइको घर जाँदा त्यहीँ टुक्रुक्क बस्नुभएछ कि भन्ने पहिला याद आइहाल्छ, मन अँधेरो भइहाल्छ। त्यस्तो हुन्छ कि आमा बाबु भन्ने कुरो त ठुलो हो।
कति वर्षमा भने तपाईँको विवाह भएको?
10 वर्ष।
10 वर्षमा।
हजुर।
5 वर्षमा टोरी हुनुभयो, अनि आमाको त्यो दुःख देख्नुभयो, 10 वर्षमा विवाह भयो, त्यो पनि सौतामाथि।
भयो भयो। चौतामाथि।
कसले मागेर कसरी सौतामाथि पर्नुभएछ?
दिदी नै आफ्नै जेठी दिदी, हाम्रै आमाले जन्माएको जेठी दिदी हुनुहुन्छ मेरो सौता दिदी। दिदीका दुई तिनवटा बच्चाहरू खेर गयो भनेर दाइले ल्याएर दिनुभएको रहेछ भन्नु पऱ्यो नि, म त सानै भएँ कि।
ए भन्नाले तपाईँको जुन अहिलेको सौता आफ्नै दिदी?
आफ्नै दिदी, आफ्नै दिदी।
ए
अनि अब दिदीको बच्चा जन्मिँदै खेर जाँदै अरे अब अर्को बिहा गर्न भन्दा बहिनी लगेर दिन्छु भनेर दाइले ल्याएर दिनुभएछ कि र, मैले त थाहा पनि पाइनँ 10 वर्षको। अब याद त मलाई आएको थियो, म भाग्ने नि थिएँ, थाहा पाए यतिकै थिएँ क्या त्यो बेलामा। म भाग्ने थिएँ, मेरो हिक्मत थियो क्या थियो। यहाँ गाउँले बाहरूले नि भन्नुहुन्थ्यो, ससुराहरूले नि, यस्तो गरेर छोरो 2 वर्षको छोरो लिएर छुट्टिएको हो नि त।
दिदी।
म 2 वर्षको छोरो लिएर, 2 वर्षको छोरो, छोरी 4 वर्षकी, 5-6 वर्षकी छोरी, 4 वर्षको फरक छ दिदीभाइको। 3 वर्षको छोरो लिएर म बेग्लै बसेकी, बुढासित नबसी। अनि यसले गरेर खान्छे, पाल्छे छोरछोरी, यसलाई एक्लै राखिदिने हो भनेर बा सानो बा हुनुहुन्थ्यो हाम्रो, सानीमा न्याय हुनुहुन्थ्यो। अनि दिदी पनि हुनुहुन्थ्यो जेठी आमापट्टिकी। सबैले यसलाई राखिदिउँ, अब यसले केटकेटीले पनि दुःख पाए, अब दुई नाल भनेको यस्तै हुँदो रहेछ भन्ने भयो। अनि त्यसरी म बोल्ने, झगडा गर्ने, कल गर्ने, केही गर्ने, खाना दिएनौ भन्ने, के भन्ने, म कोही केही बोल्दै बोल्दैन थिएँ। जो सकेको कोपर्ने, पुगेको खाने, नपुगेदेखि छोराले भन्थ्यो, नपुगे बिहान खाने हो आमा, बेलुका भोकै सुत्ने भन्थ्यो मेरो छोराले मसित। खाना नपुगे आमा, दिउँसो त स्कुलमा यसले त भात खाएर हिँड्छ, मुख अँधेरो छ भन्छन्। अनि बिहान खाने हो बरु बेलुका त्यसै सुतेपछि निन्द्रा लाग्छ भन्थ्यो। त्यसै त सुताउनु मन त किन मान्थ्यो र। खाना पुगेन थोरै भयो जस्तो लागेपछि छोराले त्यसो नि भन्थ्यो क्या मलाई। अब अहिले जे भन्यो त्यही पुर्याएको थिएँ के अरे, आफ्नो रोगले खाना दिएन, अब हिजो रोग लाग्यो।
त्यो 10 वर्षको उमेरमा विवाह कसरी भएको थियो नि तपाईँको? जस्तै यहाँबाट जन्तिने गएर धुमधाम त?
होइन होइन, झुक्क्याएर हो, थाहा पाए त 10 वर्षकी भए पनि म यहाँ बिहा गर्न दिदीमाथि मान्ने थिइनँ बाबु, म मान्ने थिइनँ। मैले थाहै नपाई यहाँ दिदीलाई लिएर जा भनेर पठाएँ। दिदीलाई लिएर दिदीको घर बहिनी त आउने भयो, आउँदा त यहाँ बिहा गर्न ठिक्क पारेका रहेछन्। म त बेलुका खाना खाएर सुतेँ। अनि बिहान त सानीमाले, राति त सानीमालाई बोला भनेछन्। अनि बोलाउने भन्दा जगिया सगिया लाछन् क्या अर्कैका घर। अनि त्यहाँबाट बाहुन बोलाएर जगिया लाएर अनि बल्ल मलाई बोलाएछन् र अनि मलाई त असङ्ख्य छु के अरे, सुतेको छु, मलाई थाहै छैन, त्यसरी झुक्क्याएका हुन् मलाई त।
त्यसरी झुक्क्याउँदा तपाईँको मन कस्तो भएको थियो नि त्यतिखेर?
कस्तो भने कति हो र कति हो।
अब घरबाट दिदीका घर जाने भनेर ल्याए, दिदीकै घर बस्नुभयो, राति मध्यराततिर उठाए, उठाएर जग्गा देख्दा अब मेरो बिहा हो भन्ने देख्दा मन कस्तो भएको थियो त्यतिखेर?
कस्तो त कति भयो कति भयो भनी साध्यै भएन। अब क्या गर्ने कति। अनि त्यहाँबाट त्यसरी अब म एउटीको, अब कतिजना घेरा लाएर बसेका उनीहरू भाग्छ भनेर म एउटीको के लाएर
तपाईँ त 10 वर्षकी बच्चारी एक प्रकारको, अहिलेको त वर्ष।
यो 10 वर्ष।
अनि दिदीले केही भन्नु भएन?
दिदीले त केही नि भन्नु भएन उति बेला त केही नि, अब आफ्नो घर बिग्रेको बहिनी बिहा अरे छोरा पाउँछु भन्ने केही नि भएन।
हुन त मैले फेरि यस्तो पनि देखेको छु कि आमा, आफै गएर बहिनीलाई मागेर ल्याउने, बाबुआमाले नदिँदा पनि चोरेर बहिनी ल्याएर बिहा गरेर अहिले पनि सँगै भएका सौताहरू पनि देखेको छु। अब सौता यहाँ ल्याइसकेपछि त सौता सौता दिदीबहिनी भए, आफैले गएर ल्याएर त्यसरी जिन्दगीभरि मिलेर बसेका आमाहरू पनि देखेको छु।
हजुर
अनि एउटै घरका 4-5 कति 3 जना कि 4 जना दिदीबहिनी नै एउटै श्रीमानसँग बिहा गरेको पनि देखेको छु मैले।
हजुर
कसैको बच्चा नहुने, कसैको छोरी मात्रै हुने, अनि फेरि छोरा पाउनलाई फेरि अरू ल्याउनु भन्दा मेरै बहिनी ल्याउँछु भन्ने उनीहरूले मागेर ल्याउने क्या, त्यस्तरी ल्याएको पनि देखेको छु। तर प्रायः जसो छोरी मान्छेलाई सौता भनेको सौतै हुँदो रहेछ, त्यो दिदीबहिनीको व्यवहार कमै हुँदो रहेछ क्या।
हुन्छ हुन्छ। दिदी बहिनीको व्यवहार कमै हुँदो रहेछ। म त पृथ्वी भएँ बाबु, पृथ्वी भएर बसेँ। त्यसो भएपछि कल झगडा गर्नभन्दा बरु बोल्दै नबोल्ने नि पृथ्वी नै भएर बसेँ कि म पृथ्वी नै छु अझै पनि। कसैसित नराम्रो गर्न मन नि लाग्दैन, नराम्रो बोल्न मन नि लाग्दैन। मलाई यो पृथ्वी नै भएर बसेको राम्रो छ, कल झगडा गरेर राम्रो छैन। म दिदीसित झगडा गरिनँ, कल गरिनँ।
तर
बस्न 2 वर्षको छोरो, 3 वर्षको छोरो लिएर छुट्टिएँ, 2को बिहे 3को छुट्टिएर बसेँ नि मैले। अब बुढा त दिदीसँग बस्नुभयो, कि दिदीसँग बस्नुभयो भन्ने रिस पनि गरिनँ, मेरो छोरछोरीलाई खाना दिनु भएन भन्ने रिस पनि गरिनँ। जताबाट हुन्छ जसरी हुन्छ निभे गरेर हुन्छ कि कतै के गरेर हुन्छ, अड्कलेर हुन्छ, जसरी हुन्छ दुईवटा छोरछोरी हुर्काएँ। छोरी बरु सानैमा बिहा भयो, 8 कक्षा पढेकी थिए, पढाउन सकिनँ, गाह्रो भयो 8 कक्षा पढेको बेला। अनि अब भने यस्तो घर आयो भनेर अनि छोरी 14 वर्षमा बिहा गरिदिएँ। 14 वर्षमा बिहा गरेँ नि मैले राम्रोसित छोरी दिएँ सबैका इख पिर त सबैलाई हुन्छ नि है। दुईवटा भैँसी ब्याउने थिए, ब्याएँ, लैना बेचेँ। ऊ बेलाको त कति कुरा आउने हेर्नु न, दुईवटा भैँसी बेचिदिएपछि त छोरीलाई त बिहामा सम्पूर्ण भयो। त्यसो गरेँ। अनि छोरो एसएलसीमा फेल भयो। फेल भयो त्यो पढ्दिनँ भनेर हिँड्यो, बम्बई गयो, त्यो उताबाट उताबाट बाहिर गयो, कता कता गयो। त्यत्तिकै यति एउटा घर बनायो, घर थिएन बस्ने। यो घर बनी बनाएको किनेको हो यो घर बनायो। अहिले अब यो आँगन बनाएको अहिले हालै हो भन्दा भन्दै जोड्न गाह्रै हुँदो रहेछ। अहिले नातिले आँगन बनाउने भनेर अहिले बनाइयो।
त्यो 10 वर्षको उमेरमा त्यो अर्काका घर गएर जग्गिया लाएर दुलै बन्दा कपडा के लाउनु भएको थियो नि तपाईँले?
कपडा त तिनै अब आमाले दिन सक्नुहुन्थेन के अरे, जुन लाछ मैलो धैलो जामा लाउने चल्ती थियो। छोरा मान्छेलाई ठाडो बोटो, छोरीलाई जामा लाउने चल्ती थियो के अरे। मैलो भयो भने क्या नि अब साबुन छैन, के भयो भने केही छैन। अनि त्यहाँ यहाँ आएँ के अरे, त्यही कपडाले बिहा अरे के अरे, एउटा एक जोडा ल्याएको थिएँ, ल्याएर छन् उनीहरूले लाउने। मैले त जुन लाएर आएको थिएँ त्यसै
त्यो बिहा गर्ने जग्गामा दिदी हुनुहुन्थ्यो हुनुहुन्थेन त्यहाँ त्यतिखेर?
दिदी थिइन्, ठुलो दिदी नि थिइन्। अब आमा नै भयो नि, अब जेठी आमाकी छोरी भयो नि ठुलो दिदी। यो मेरो सानीमाकै घर हो, यो घर हामीले लिएको कान्छा छोराको सानीमाको। सानीमा यहीँ हुनुहुन्थ्यो। सानीमालाई कन्यादान दिएर छोरी हो भन्दाखेरि यहाँ रोएर जाँदै जानु भएन उहाँ, म भएका ठाउँमै जानु भएन कि कसैलाई पनि थाहा नदिए रहेछन् यिनीहरूले, आफूहरूले मात्रै दुईवटा बुढाबुढी र दाइ मात्रै भएर दिएका रहेछन्, व्यवहार गरेका रहेछन्। सानीमालाई पनि थाहा रहन्छ, दिदीलाई पनि थाहा रहन्छ। अनि उनीहरू मन्जुरी नै भएनन्, बाहिरका घरका त भयो। अब अन्त अब त्यस्तै भयो। अनि छोराछोरी आफ्नो तुनेलाले जस्तो सक्छु त्यस्तै खुवाएर दुईवटा छोराछोरी हुर्काएँ, बिहा पनि गरेँ।
त्यो दिदीसँग केही तपाईँले गुनासो गर्नुभयो गर्नु भएन?
मिठो गुनासो त त्यस्तै अचेल त गरिन्छ है,
होइन, अचेल होइन कि त्यो बिहाको बेला क्या मलाई किन पार्यो, किन यस्तो गर्यो भनेर कहिले त्यो दिदीसँग भन्नुभयो भन्नु भएन?
भन्दै भनिनँ, दिदीसँग नि भनिनँ, कसैसँग नि भनिनँ, कसैसँग नि जस्तो दुःख पऱ्यो नि आमाले पिर मान्नुहुन्छ भनेर मैले माइत गएर आमालाई पनि भनिनँ मेरो दुःख यहाँको। आमाले दुःख मान्नुहुन्छ नि, मान्न त भित्रभित्र त आमाले दुःख पायो भन्ने त आमालाई त हुँदो रहेछ, नभने नि। तर मैले भनिनँ, आमालाई दुःख कति दुःखले हुर्काउनु भयो है, फेरि दुःख आमालाई नै देखाउन जाँदा त आमाको मन रुन्छ भनेर मैले देखाउँदै देखाएँ।
तपाईँलाई त्यो भित्र्याएको पुरानो घर कहाँ हो तपाईँको पहिलाको?
यो अहिले यो निलो घरबाट यो छोरो दिदीपट्टिको कान्छो छोरो बित्यो बम्बईमा, यो घर बनाएको पोहोर हो।
ए यो तल हो। ए
कान्छो छोरो बम्बईमा बित्यो।
त्यो घर कस्तो थियो नि आमा तपाईँलाई भित्र्याउँदा?
भित्र त घुमाउने घर थियो, माथि बाँस अझ बढी हुन्थ्यो के अरे पहिलाको, उँधो माटाको घुमाउने घर हुन्थ्यो।
अनि अब को को रहेछन् तपाईँलाई ल्याउँदाखेरि त्यो घर त्यतिखेर?
त्यतिखेर थिए नि त छोरी, दिदीका छोरीहरू थिए दुईटी तिनटी। त्यही छोरा मऱ्यो भनेर दुईवटा छोरा गएका हुन् नि, छोरी त थिए, तिनटी छोरी थिए दिदीका। अनि अब दिदी भइन् बुढा भए, सासू आमा हुनुहुन्थ्यो, सासू आमा।
त्यो घर आएर अब त्यसरी आफ्नै दिदीसँग सौता भएर 10 वर्ष उमेरमा भित्र पस्नुभयो। भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम त्यो घर के काम गर्नुभएको थियो नि?
यही दैलो पोतो, अब कुचोको दैलो पोतो, अब अँधेरा 3 बजे उठेर पँधेरो जानु पर्थ्यो, पँधेरो त्यहाँ हो 3 बजे।
ए उता उता घर देखिएतिर?
ऊ त्यो पानीको अहिलेको पानीको टङ्की हो, त्यहीँ छ पँधेरो छ एउटा यहाँ छ।
ए ए
3 बजे उठेर पँधेरो नगए त पानी नै खानु पाइँदैन थियो, सब जानु पर्थ्यो। अहिलेका त भाँडा थिएनन् के अरे फेरि उति बेला, अहिले बोकेर राख भन्ने भने सात्ने कुरो थिएन, एक घन्टा गाउरी तामाका गाउरी दिन्थे। अब त्यति कतिखेर पोख्ने हो, अहिले जता नि पानी छ, उति बेला त्यस्तो थियो, ल्याउँदै पोख्थे ल्याउँदै खर्च हाल्थे, त्यस्तो थियो के अरे। अनि अब यो कोदो नि पिन्नै पर्यो, गाई भैँसीलाई मकै पिन्नु पर्यो, मान्छेलाई धान कुट्नु पर्यो, जति छ त्यो।
राति कति बजे उठेर काम गर्न थाल्नुहुन्थ्यो?
3 बजे हजुर।
3 बजे उठेर।
बिसीको भारी मुक्सिरा लिन जाँदा 3 बजे उठेर पहिला बिसीको भारी ल्याएर अनि बल्ल पँधेर जाने गर्थ्यौँ, नजिक नपाए टाढा जाने क्या पँधेरो, त्यो गर्थ्यौँ।
धेरै आमाले भन्नुहुन्थ्यो तपाईँ पनि अब सानै 10 वर्षमा बिहा भएपछि अब अर्का घर गरेर खाँदा गाह्रो हुनु त स्वाभाविकै भयो, त्यो पनि झन् दुखी जमाना त्यो जमाना।
गाह्रो भयो जमाना बेसी नि दुखी।
धेरै आमाले भन्नुहुन्थ्यो मध्यरातमा उठेर के अरे डोकामा ढुङ्गा बोकेर ढिकी कुटे, नाम्लाको पासो लाएर ढोका।
यसो यो ढिकीको टाउका नाम्लो लायो, अठिन्न के अरे पुछारा त नाम्लो लायो, अनि त्यहाँबाट उँधो या खुट्टाले अठ्यायो, हातले नाम्लो तान्ने हो। ढिकी कुट्नु पऱ्यो के अरे, एक्लै त उपाय छैन, कुटिँदैन। त्यो हामीले नि गरेको, मैले गरेको।
त्यो दिदीसँग सौता भएर आइसकेपछि दिदीको व्यवहारमा परिवर्तन कतिको पाउनुभयो नि त्यहाँ गएर? जस्तै हुन्छ नि यो सौता हो भन्ने धेरै पाउनुभयो कि यो बहिनी हो भन्ने धेरै पाउनुभयो तपाईँले?
खै अब के भनिरहँ, अब बहिनीको माया पाइँदो रहन्छ, सौता हुन आएपछि पाइँदो रहन्छ क्या, पाइँदो रहन्छ।
दिदी अहिले हुनुहुन्छ?
दिदी हुनुहुन्छ 84 गुजारेको नि 80-90 वर्ष हुनुभयो।
ए कहाँ हुनुहुन्छ नि दिदी?
पुल्चोक ठुलो छोरासित हुनुहुन्छ, चिरगाडी
पुलचोक भनेको उहाँ तल? ए
उहाँ ठुलो छोरासित हुनुहुन्छ, यहाँ सानासित हुनुहुन्थ्यो। यो घर भत्काउँदाखेरि यहाँ घर यस्तै दुई पाखे थियो, नातिले घर, नाति छोरो छैन नि त, यो कान्छो छोरो दिदी भोगतीको कान्छो छोरो बम्बईमा बितेको हो। अनि नाति छ, नातिले यो घर पुरानो भत्काएर नयाँ बनाएको घर नातिले बनाएको। अनि
अब सँगै बसिन्जेल दुःखको हिसाबमा दिदीले बढी गर्नुभयो कि तपाईँले बढी गर्नुभयो? सँगै बसिन्जेल
दुःख त अब घरै बस्न त कसैलाई पनि मिलेन बस्न त, तर दुःख त मलाई बढी भयो क्या। छोरछोरी दुईवटा छोरछोरी एउटा पाखुराले पाल्दाखेरि यहाँ दुःख त मलाई भयो नि। उनीहरूका त दुईवटा बुढाबुढी छन्, खेतीपाती गरेका छन्, कोही अधियाँ छन्, कोही आफ्नो गरेका छन्। अब सासु आमा नि उतै बस्ने, उनीहरू दुईवटा भए सबै अर्धा उनीहरूलाई त थियो क्या सबै कुरो। मलाई यति यति अड्कलेर दिएको हुँदाखेरि मलाई कम भयो, कम भयो। सबैको भाग लाउँदा धेरै त खोजेर नि पाइएन। त्यसो भएर गाह्रो गाह्रो भएको के अरे।
कतिको मन दुख्थ्यो आफ्नो?
भित्र मन त कति दुख्यो कति दुख्यो,
त्यसरी मन दुख्दा रुनुभयो कि रुनु भएन?
रोएर आँसु सकिएर हो कि अहिले आँखा अपरेसन गर्नु परेको भने जस्तो लाग्छ अहिले मलाई।
कहाँ बसेर रुनुहुन्थ्यो?
वनमा जाने नि, घाँस काट्न जानु पर्यो, दाउरा खोज्न जानु पर्यो। हिउँदमा पनि बर्खा पनि अब वनमा जाँदा बना जाँदा मलाई सबैले बना जाँदा घाँस काट्दा गीत गाउँदै गर्दा सुन्ने मान्छे बस्थे चौतारा।
तपाईँले जङ्गलमा गीत गाउँदाखेरि धेरै आमाले भन्नुहुन्छ क्या?
मेरा गीत बिरहकै आउँथे के अरे, मलाई यो दुःख परेपछि पनि दुःखैको आउँथे के अरे। अनि सबैले सुन्थे। अहिले पनि सबैले मलाई छोराबुहारीलाई आमालाई हेला नगर है, आमाले यस्तो गरे कि हो भन्ने भन्छन् क्या हाम्रो छोराबुहारीसित। अब मलाई अहिले त आनन्द थियो के अरे, आफ्नो रोगले दिएन, यही यिनले टेक्दैन, घुँडाले टेक्दैन, हिँड्ने हुन्न, घरिघरि खत्रक्कै बस्नुपर्छ हिँड्दा, घरिघरि फेरि हुन्छ हिँड्न हुन्छ, त्यस्तै छ। दबाई गर्दा यसको दबाई छ गर्न नि छोडेँ अचेल त के अरे यही हो।
त्यसरी त्यो बिरहका गीत गाउँदा कस्ता गीत गाउनुहुन्थ्यो तपाईँले?
अब अहिलेसम्म सम्झिन्छ खै।
अलिकति सुनाउनुहोस् न, त्यो बेलामा कस्ता गीत गाउनुहुन्थ्यो?
कति राम्रो रङ हो कि मसिरङ, बिरहमा रोइरम कि हाँसिरम। अब त्यो मसिरङ, बिरहमा रोइरम कि हाँसिरम।
कति राम्रो रङ हो कि मसिरङ,
कर्म आएर जन्मेकी रहेछु, पृथ्वीलाई भारी पिर बनाएछु भन्यो। त्यस्तै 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 हुन्छ,
कर्म आएर जन्मेकी रहेछु, पृथ्वीलाई भारी पिर बनाइछु।
पृथ्वीलाई भारी पिर करिमाले छेउ लाम्दै गएको छ, जसले जसो भने नि भएको छ भन्ने त्यस्तै त्यस्तै बिरहका मात्रै हो क्या मैले गीत गाउने त।
सिलक हाल्नु हाल्नु भएन नि।
सिलेक अलिअलि हालियो के अरे, त्यति धेरै त हालिएन सिलेक त, बरु गीतै गाउँथेँ, आजकल बिर्सिएँ सबै।
ल अहिले सम्झनु भयो भने फेरि अहिले अन्तमा फेरि सुनाउनु होला। धेरै आमाले भन्नुहुन्छ म जङ्गलमा गीत गाउँथेँ अनि तपाईँको चौतारामा बसेर सुन्ने मान्छे त तपाईँका नि हुँदो रहेछन्। अनि उनीहरू त्यो आमाहरूका अरू गएका साथीहरू रुन्थे अरे क्या, मैले गीत गाउँथेँ उनीहरू रोएर बस्थे। अनि धेरै चौताराका यो छपनीहरू आँसीको चुच्चाले पुवाल पारेको छु बाबु, अहिले पनि कहिले कहिले हेर्दा जान्छु म ती पुवालहरू टाली खाइनन् भन्ने आमाहरू पनि भेटेछु। कसैले रुखमा त्यो कोपे त्यो चाहिँ आँसीले कोपी कोपी रुखका पुवाल बनाउँथेँ मैले।
कोप त गीत गाउँदै हो।
हो त्यस्ता आमाहरू धेरै भेटेछु मैले। त्यो मनको व्यथा आफैले पोख्यो, आफैले मन आफ्नो मन आफैले बुझायो।
हामी यति उसको बुहारी पार्टी जति अब हामीहरू हाम्रो दामल भनौँ न सबै सँगै गयो। अनि एउटीले सिलेक हाले खान्, रुँदै सिलेक हाल्छन्, एउटीले रुँदै गीत गाउँदै हाल्छन्, कोही सुन्ने रुन्छन्। हाम्रो त्यस्तो थियो क्या, अहिलेका जस्तो थिएन। अहिलेका एकाएक ठुला छन् के अरे, अब उयस भएर होला। हाम्रा पालाका साथी पनि त्यस्ता थिए क्या, मिलाउँथ्यौँ क्या हामीहरू साथी सबै मिलाउँथ्यौँ।
यहाँ त्यो बेलामा सबभन्दा दुःख के थियो आमा यहाँ यो ठाउँमा तपाईँको बेलामा? जस्तै गामबिसीको एउटा कुरा भयो, पानीको राति नगए पानी नपाइने, अरू दुःख के के थियो यहाँ?
अरू दुःख त सुख त के भयो त नि ल भन्नु त, दुःख अब खानपिनमा पनि दुःखै छ, अब पानी पँधेराको नि दुःखै भयो, गामबिसीको नि दुःखै भयो, अब घर लिपपोत गर्न पर्यो दुःखै भयो। अहिले यसरी टाल्यो छ।
मैले अलि अस्ति नै एउटा आमा भेटेको थिएँ क्या, त्यो आमाले विचार के भन्नुभएको थियो भने सुत्केरी अवस्था सुद्धा मैले पेटमा बच्चा हुँदा खाना नपाएर बाबु त्यो पटुकाले पेट कस्ता कस्ता होला, अहिले मेरो छोराको त्यो यहाँ डाम परेको मैले त्यही हो कि भनेर अहिले पनि त्यो छोराको निधार हेऱ्यो भने रुन मन लाग्छ मलाई भन्ने आमा भेटेको थिएँ क्या मैले।
त्यो पनि हुन नि सक्छ नहुन नि सक्छ। त्यसरी डाम बस्ने भए मैले कति कसेथेँ कति कसेथेँ, तर मेरो छोरछोरी अनेकका रचे जस्ता छन्। त्यो पनि भनाइको भावना हो, आफ्नो खोट हो क्या, खोट हो। मैले अघि शर्म मान्ने जमाना थियो, पेटमा बच्चा भयो बेला बेसी देवर जेठाजु ससुराहरू भनौँ न सँगै हिँड्न परेन बेसी जाँदा, अनि सरम लाग्थ्यो, सरम लाग्थ्यो। अनि बेसी पड्का कसेर हिँड्थेँ क्या मैले पनि। त्यो कसेर होइन, आफ्नो जन्मको कुरो हो क्या त्यो।
अहिले त कस्तो जमाना आइछ भने आमा, पेटमा बच्चा भएपछि पेट देखाएर नाङ्गै नाङ्गै देखाएर फोटो खिच्ने जमाना आइछ अहिले त।
हजुर। अहिले त आए बाहिर बसेकाले त्यसरी खिचेका मलाई लाल लागेको।
त्यस्तो यो अहिले सबैले अहिले यो फेसनै भएछ यो।
जम्मै अहिले त।
तपाईँको बेला ठुलो पेट नदेखाउने, कपडा त लाइन्थ्यो लाइन्थ्यो, त्यही माथि ठुलो यसरी देखिन्छ कि भनेर पनि कस्नु पर्ने बटुका।
कस्न पर्ने बेसी नि कसेपछि हिँड्न गाह्रो त हुन्थ्यो नि है। अब सरम लाग्थ्यो के अरे हाम्रो पालामा त।
अब चप्पल लाउने भन्ने कस्तो थाहा थिएन। त्यस्तो बाटो हिँड्नु छ हौ, उहाँ बगर देखिएन, हाम्रो खेत त्यही हो।
ए ऊ उहाँ कुनाको।
त्यो कुना बगर देखिएन, हाम्रो खेत त्यही हो।
ए अँ
अहिले गरी खान दिएका छौँ त्यहाँको, यहाँ अहिले यो बारी अलि तलको आफूले हराएको छ।
अनि तपाईँको बेलामा प्राय सासूहरू पनि अलि रुखा कडा धेरै भेटे, तपाईँले कस्तो भोग्नुभयो?
हाम्रा त्यति हुनुहुन्थेन, हाम्रा सासू आमा त ठिकै हुनुहुन्थ्यो। अब हाम्रा 8 वर्षका छोरा हुँदाखेरि यहाँ बुढा बिते, हाम्रो बा बितेका अरे, सासू बाजे बितेका अरे।
बाजे।
अनि त्यहाँबाट ती छोरछोरी हुर्काउन गाह्रो भएन, गाह्रो नि भयो नि त, हुर्काउँदा गाह्रो भयो, त्यति हुनुहुन्थेन, ठिकै हुनुहुन्थ्यो।
अरूहरूका त्यस्ता रुखाहरू देख्नुभयो देख्नु भएन?
रुखा देखिए अरूका देख्नेका, कसैका खानै नदिने, सुत्नै नदिने, बातै मार्ने, बुहारीलाई मात्रै उतार्ने पनि देखियो। तर हाम्रा थिएन, हाम्रा ठिकै थियो, राम्रै थियो।
भनेपछि तपाईँले जन्माएका दुईटा सन्तान मात्रै, त्यो धेरै जन्माएर त्यति हुर्काउनु भएको होइन?
दुईवटा मात्रै हुन्, होइन दुईवटा मात्रै हुन्।
ए, त्यो दुईटा सन्तान जन्माउँदा हुन त अहिले भनिहाल्नु अलिअलि कुरा त, त्यो दुई जिउकी छु भनेर बस्ने सुख पाउने दिन आयो कि आनन्द कहिले?
आनन्द, कति नै आनन्द। अब 15 सुतेरी भएको 15 दिनदेखि त काम गर्नु पर्थ्यो, कहाँ सुख पाउने हो? सुख त त्यत्तिकै हो। बरु हाम्रै पालामा सुख थिएन नि त, बच्चा सजिलै जन्मिन्थ्यो। अहिले कहाँ कहाँ जन्मिँदैन बसी बसी। हाम्रो पालामा कसैले छैन, बच्चै पाउँदैन, जन्माउँदैन।
अहिले त हस्पिटल नलैकन कसैले बच्चै जन्माउँदैन।
हाम्रो पालामा थाहै पाइँदैन थियो, कसैले बाटामा जन्माउँथे र लिएर आउँथ्यौँ, कसैले यता कता मेला कहाँ जानु छ, बारिया मेला छ कि उहीँ जन्मिन्थे, कसैका बिसेका बाटा जन्मिन्थे, कसैका घर जन्मिन्थे, त्यस्तो थियो हाम्रो पालो त।
अहिले त हस्पिटल लाने अनि पेट चिर्ने अनि निकाल्ने।
निकाल्ने। अहिले त्यस्तो छ हाम्रो पालामा सुख काट्ने, बच्चालाई बाधा पर्छ, आमालाई बाधा पर्छ भन्ने हाम्रो पाला थिँदै थिएन। बाटामा पनि जन्मिएका हुन् सबैका, मेरो त घरै हो है, बिहानैका हुन् छोरछोरी। तर बाटा दुई तिनवटा हाम्रै खलकमा, यो आचार्य खलकमा दुई तिनवटा बाटामा जन्मे बच्चा त्यसरी।
तपाईँको बेलामा त सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
बिस्तारा त दिन्थेनन्, एउटा कम्बल दिन्थे।
अनि खानेकुरा के खानुहुन्थ्यो नि त्यो बेलामा?
खानेकुरा अब त्यही घिउ भात हो उति बेलाको, अथवा
न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
15 दिन त
15 दिनदेखि त काम गर्नुभयो। तपाईँले त्यो भोग्नुभयो। अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि देख्नुभएछ।
देखियो छ।
अहिले भनिहाल्नुभयो, अहिले त्यही भएर आफूले पाउन सक्दैनन्, हस्पिटल जान्छन् भन्ने कुरा गरे जस्तै अब अहिले दुई जिउकी भएपछि काम गर्दैनन्।
गर्दैन,
त्यो सुत्केरी हुँदा त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया पनि सुत्दैनन्, अरूभन्दा पकाइँदा राम्रो बिस्तारा चाहियो।
सुत्दैन, चाहियो
खानेकुरा पनि जे भन्यो त्यही उनीहरूको बिस्तारामा टगार्न पर्यो।
पऱ्यो।
त्यो सुत्केरीलाई स्याहार सुसार, बच्चालाई स्याहार सुसार अरूले गरिदिनु पर्यो।
त्यो सासु आमाले खाएको थाल माझ्ने, बच्चाका लुगा धुने, बुहारीका लुगा धुने, खाना बिस्तारै लैदिने, बिस्तारै भाँडो ल्याएर माझ्ने। अहिलेको बुहारीलाई त त्यही हो,
अनि न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्ष दिन सिन्को पनि भाँच्दैनन्।
मात्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
यिनले भाग्यले पाएका भने जस्तो लाग्छ मलाई त। हाम्रो भाग्य, हामी जन्मिनै त्यस्तो बेला जन्मेका, हाम्रो भाग्यले नदिएको होला, साथ नदिएर होला। अहिले उनीहरूले सुख पाएका नि, लिएर आएका, सुख पाएका।
यो अहिलेकाले सुख पाएको देखेर म
पाएर सुख त पाएछन्, तर एउटा कुरो अलिकति पाप पनि बोकेका छन्।
त पाप बोकेको कुरा एकछिन पछि गर्छु। यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त्यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउन्न नि?
त्यो आउँछ। सुख त पाउँथे, तर त्यस्तै यस्तै सुख त चाहिएको नि थिएन है। हामीलाई त ठिकै भयो नि हुन्थ्यो यस्तै सुख त। अब हाम्रो सासु आमाले दिएको पानीले हामीले बच्चाको दिशा धोइनौँ, सासु आमाले दिएको पानीले पाप लाग्छ भनेर। अहिले अब जम्मै बिस्तारादेखि त टोइलेटसम्म सासु आमाले बुहारीलाई बोक्नुपर्छ, त्यो त चाहिँदैन जस्तो लाग्छ मलाई त अहिले पनि, त्यस्तो साह्रै त
अनि अहिले त त्यो सुत्केरी हुँदा बार्ने चलन हराइसक्यो नि आमा, फेरि सराबर छ नि। तपाईँको बेला त त्यो सुत्केरीलाई छोइनु हुँदैन थियो, बच्चालाई पनि सुत्त दिनुपर्ने नाङ्गै।
हुँदैन त, पर्थ्यो
अहिले त त्यो त सराबर हुन्छ, खाटा सुत्छन्।
सुत्छ।
तपाईँको बेला खाटा पनि सुत्नु हुँदैन थियो।
हाम्रै नाति नातिना हाम्रै बुहारीलाई त्यो गरिएन क्या, अहिले काले गर्ने व्यवहार हामीले गरिएन, छोइ छिटै राखियो। आफूले खाएको भाँडो, आफ्नो कपडा, बच्चाको कपडा हाम्रा छोरी बुहारीले आफै सफा गरेका, मैले गरेको होइन। मैले अब पकाएर खान दिने, बाख्रा भैँसीको स्याहार सेवा सुसार गर्ने, उनलाई पकाएर खान दिने, नत्र अब दुईवटा नाति नातिना जन्मे यहीँ भन्नु पर्यो। अब दुइटैलाई आफैले आफ्नै मम्मीले गरेको हो, मैले गरेको होइन।
यो तपाईँको घरमा तपाईँको बुहारी, मैले तपाईँको बुहारीलाई 2-3 पटक अगाडिदेखि त देखेको छु यहीँ पसलमा, त्यतातिर अरू बाहा मार्सा गर्दा पनि, अनि अस्तिदेखि त हाम्रो घरतिर पनि आउनु है सर भन्नुभएको थियो।
हजुर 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 हजुर
हुन्छ म्याडम म एक दिन आउँछु भनेको थिएँ। अनि वहीँ आज तपाईँलाई भेट्न पाएको नि बुहारीकै माध्यमबाट हो होइन, उहाँले आमा हुनुहुन्छ आउनु सर भनेर बोलाउनु भएको।
हजुर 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 हजुर
त्यही भएर अरूको तुलनामा अलि मिजासिलो हुनुहुँदो रहेछ भन्ने बुझेको छु मैले, नत्र प्राय हुन्छन् नि अब बुहारी भनेका बुहारी भएर बस्ने, सासू भनेका सासू भएर बस्ने, यस्तो चाहिँ अलि देखिनँ मैले।
बेसी
तपाईँहरू मिलेको जस्तो नै देखेँ मैले क्या।
हाम्रा मैले बुहारी बनाएकी पनि छैन, उसले सासू बनाएको पनि छैन। हाम्रा सबैले भन्छन् फलानीका झैँ सासु बुहारीका झैँ बस्दिए कस्तो हुँदो भन्छन्। दुनियाँले इष्टमित्र पर पाहुना गामले छिमेकी सबले भन्छन् हाम्रो यो सासू हो, उनले नभनी छैन, बुहारी हो मैले भनेको छैन। छोरो बिहारेर बाहिर गइहाल्यो, छोराको भन्दा बुहारीको माया छ बढी।
तपाईँको बेलाको जुन जुन यो सुत्केरी बार्ने चलन हराए जस्तै अहिले बाहिर निस्केको पनि बार्ने चलन हराइसक्यो आमा। यो तपाईँको घरमा होइन कि हाम्रो समाजमा त्यस्तो भइछ क्या।
समाजमै भइसक्यो त नि,
यस्तो देख्दा कस्तो लाग्छ आमा?
त्यो त राम्रो लाग्दैन मलाई त। त्यो 3 दिन बाहिर तर्केर के हुने होला छ र? भगवानको पालादेखिको परम्परा चलिआएको कुरो, महिलाले शास्त्रले भनेको छ महिलाले महिनावारीमा बारेनन् भने त्यहाँभन्दा महापाप केही छैन भनेको छ। मान्ने हामीले शास्त्र नै मान्नुपर्छ नि, हामीले राजनीति मात्रै मानेर हुन्न के र, शास्त्र नै मान्नुपर्छ क्या भनेको छ। यो त यो पापै हो क्या, यो मान्छेले बनाएर हुन्छ, कलीले बनाएको हो, अहिलेका कलीले मान्छेले बनाएको। मान्छेसित हाम्रा नि बुहारी सुत्केरी नि भइन्, छोरी पनि भइन्, छोरीका 3टी छोरी एउटा छोरो छन्। सबै हामीले एकनासे गरियो, राम्रैसित सोही छिटा बसियो। अब लो त नि, अब पानी छौ त नि, अब आफूलाई पकाएर खाऊ भनेर नभ्याए हिँडियो है। त्यसमा अझै पनि अब महिनावारी चलेकै छ बुहारीको। हाम्रो 3 दिन नभइकन त यो ढोकाबाट भित्र जान्नमा हाम्रा म नि गइनँ, नातिनी नि गइनँ, बुहारी नि जान्न। ननुहाइकन 4 दिन नभइकन यो ढोकाबाट भित्र हामी जाँदै जान्न। हामीले त्यहाँ पञ्चाङ्ग पूजेका छौँ। यो त आइमाईको त लापरवाही हो। यो हजुरले सोध्नुभयो, मैले भने यो लापरवाही हो, यो राम्रो होइन।
अनि तपाईँको बेलाका आमाहरू अहिले भन्नुभयो नि शरीर ढाकेर कपडा लाउने, अहिले पनि सबै पुराना पुराना जति आमाहरू देखिन्छ सबैले शरीर ढाकेर कपडा लाउनुहुन्छ।
हजुर
अहिलेका छोरा छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
लाउँछन्। अब हामीले राम्रो नमानेर नहुने रहेछ के रे। अब लाउनेले त्यस्तै मनपर्ने, अब कटु लाएर हिँड्ने छोरी मान्छेले।
त्यस्तो देख्दा तपाईँलाई कस्तो लाग्छ?
म त राम्रो लाग्दैन त्यो त, कति राम्रो लाग्दैन, नलाएर के लाग्दैन।
कि भनेर होइन कि
आफ्नो घरमा अझैलाई त्यस्तो कट्टु नै लाएर त हिँडे छैनन्।
होइन, यो तपाईँको घरको होइन कि हाम्रो समाज त्यस्तो प्रकारको।
समाजै त्यस्तै भयो क्या। छोरो मान्छे को कुन हो, आइमाई कुन हो चिन्नै नसकिने।
समग्रमा छोरा मान्छे बढी बिग्रिया जस्तो लाग्छ कि छोरी मान्छे बढी बिग्रिया?
छोरी मान्छे बिग्रिया हेर्नुहोस् है, मैले देखेको छोरी मान्छे बिग्रिया। छोरा मान्छेले जहाँसुकै आफ्नो सिद्धान्त छोडेकै छैनन्। आफूले लगाएको कपडा सर्ट प्यान्ट छोरा मान्छेले लगाएकै छन्, छोरी मान्छे भएछ सबै कुरो।
अब अहिले भनिहाल्नुभयो 3 वर्षको छोरो 6 वर्षकी छोरी लिएर छुट्टिनु भयो, श्रीमान र दिदीसँग छुट्टै बस्नुभयो। त्यसपछि तपाईँको जीवन कस्तो भयो? कतिको दुःख पर्यो? त्यो सँगै बस्नुभन्दा कति फरक भयो? कतिको आपद विपद पर्यो?
दुःखै परे नि सँगै बस्नुभन्दा बरु भए खाने नभए सुत्ने भन्ने उखान थियो क्या बुढाबुढीको, त्यस्तै जस्तो। आनन्द त बरु आनन्द भयो नि त, सँगै बस्यो नि झन् बढी दुःख हो के अरे। दुःख दुःख एक्लै बसेर दुःख गरेपछि भए खाने नभए सुत्ने।
कसले देख्छन् र नभनेपछि भनिनँ के अरे मैले कसैसित नि आफ्ना भागबित्ता।
ती दुईटा छोरछोरी हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो भयो नि। हुन त अहिले भनिहाल्नु भयो, छोराले यस्तो छ भन्यो, बिहान खामामा बेलुका नखाम पनि भनेर सान्त्वना दियो भनेर त अहिले भनिसक्नुभयो।
गाह्रो त भयो।
अरू कुरामा तपाईँ जस्तै अहिले आफा माइतमै आमाले हुर्काएर हुर्केकी तपाईँ होइन, 5 वर्षमै बुवा बिताउनु भयो, त्यसपछि दिदीसँग सौताको रूपमा बहिनी आउनुभयो, त्यसपछि छुट्टिएर ती दुईवटा छोरछोरीलाई हुर्काउन कतिको गाह्रो भयो नि तपाईँलाई?
हो त। गाह्रो त भयो नि, किन हुँदैन हो। छोरछोरीलाई मेला दिएको खाजा यहाँ गाँठो पारेर पोखिन्छ भनेर यसरी पोड्का गाँठो पारेर ल्याएर छोरछोरीलाई खाना दिएर अनि घर बेलुका आफ्नो खाना पकाउन लाग्यो नि, त्यो गाह्रो त त्यसै नै भयो नि।
म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त भन्ने सोच आउँदै आउँदैन थियो नि। छोरा भएको भए त माइतमै हुई रसगस गरेर बस्न पाइन्थ्यो, छोरी हुनाले म आफ्नै दिदीसँग सौता भएर यसरी दुःख गर्नु पर्यो, रुन पर्यो, जङ्गलमा गएर बिराएका गीत गाएर मन पखाल्नु पर्यो भन्ने सोच आउँदै आउँदैन थियो।
आउँथ्यो त, आउँथ्यो किन नआउने, अझै त आउँछ। अझै त छोरी मान्छेलाई त होइन, हिजोको कुराले क्या, अहिलेकाले होइन कि हिजोका कुराले अझै त छोरी भएर जन्मिनु नि एउटा हारेकै कुरो हो जस्तो आउँछ क्या पहिलाको सम्झिँदा। अहिले त आनन्द छ।
हुन त यो हातका औँला पनि सबै बराबर हुँदैनन्, सबैको भाग्य बराबर हुँदैन, सबैको जीवन।
हुँदैन हुँदैन,
हुन त तपाईँको बेला जमानै दुखी जमाना, जमानै दुखी जमाना, दुःख न
जमानै दुखी जमाना हो क्या, भए त छँदै छैन त, अनि कहाँ पाउने।
त्यो जमानै दुखी जमाना। धेरै आमाहरूले भन्नुहुन्छ क्या, म किन जन्मेछु भनेर रुनी आमाहरू पनि धेरै हुनुहुन्छ। मेरा धेरै मभन्दा माथिका दिदीहरू दाईहरू बित्याएर छन्, म किन बितिनँ, म किन मेरी आमाले हुर्काइछिन् भनेर रुनी आमाहरू पनि मैले भेटेछु। किन भन्दा त्यो मनमा पिरै परेरै हो नि।
पिरै परेर हो,
अनि अब तपाईँले त अहिले छोरा बुहारीको त प्रशंसा गर्नुभयो, फेरि धेरै आमाहरूको फेरि बुढेसकालमा छोरा बुहारीको माया नपाएर आफ्नो वयसमा पनि दुःखै दुःखमा बित्यो, आफूले नखाइ नखाइ छोराछोरीलाई हुर्काउनु भयो, अनि अहिले ती छोरा बुहारीले माया नगर्दाखेरि झन् मन दुख्ने भयो।
नपाएर बित्यो, हुर्काउनु भयो, दुख्ने भयो।
त्यस्ता प्रकारका पनि आमाहरू भेटेछु। त्यो मानेमा तपाईँ भाग्यमानी लाग्यो, किन भन्दा अहिले त तपाईँले छोरा बुहारीको त प्रशंसा गर्नुभयो नि।
भेटिन्छ।
अनि अब दुःखपछि सुख भनौँ न, अहिले तपाईँको समस्या भनेको उही बिरामी भएर आफूले भने जस्तो खान नपाउनु मात्रै एउटा समस्या हो।
सुख त्यति हो, खाना भनेको चिज खान नपाउने हो, त्यति हो। अरू कुरो खाए जे पनि छ, तर आफ्नो शरीरले रोग लागेपछि शत्रु रोग रहेछ, खान नदिएर हो न दबाई खाना खाँदै खाँदै अब यस्तै हो जिन्दगी भन्यो, म त ढुक्क लिन्छु।
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो। धेरै एउटै मान्छेले धेरै भूमिका निर्वाह गर्नुभयो। सबभन्दा दुखी जमाना, दुखी जीवन कुन रहेछ? कुन हुँदा? हजुरआमा हुँदा, आमा हुँदा, सासू हुँदा, छोरी हुँदा, बुहारी हुँदा दुखी जीवन?
दुःखी जीवन त बुढाबुढी हुँदा हेर्नुहोस् है, मिठो खान्छु भनेर थालाभरि लियो त खान पाइँदैन, राम्रो लाउँछु भनेर लाउन लाए पनि लाउन पाइँदैन भने जस्तो। दुखी त मलाई दुःख भएर त होइन, दुःख पाउने आमाहरूले बुढेसकालमा पाएछन् नि, बुढेसकालमा जहाँ त काम गर्न सकियो नि जति भने नि।
अनि सुखी जीवन कुन रहेछ?
सुखी जीवन त बाबुआमासित छँदा बच्चा छँदा भयो,
जे भन्यो त्यही, उनीहरूले जे दिन्छ त्यही खायो, भने जस्तो भएन भने रोइदिए भयो।
बाबाआमाले जे दिन्छन् भयो सुखी जीवन त।
निरोगी, जो निरोगी बाआमाहरू हुनुहुन्छ र जसले छोरा बुहारीबाट माया ममता पाउनुभयो, उहाँहरूले फेरि त बाल्यावस्थामा भन्दा पनि अहिले हो मेरो जीवन सुखी भन्नुहुन्छ क्या। किन भन्दा बाल्यावस्थामा त उस्तै पऱ्यो भने अहिले तपाईँले भन्नुभयो नि त, पेटभरि खाना पनि पाइएन होला, तर अहिले त सबै कुरा खान पाइए, निरोगी पनि छ भने चाहिँ अहिले सबभन्दा राम्रो जीवन हो भन्नुहुन्छ क्या।
निरोगी भएर सबै कुरो खान पाएछन् भने के दुखी जीवन भयो त नि? त्यो त दुखी भएन नि, सुखी नै भयो। किन भन्दा कुनै आमाहरू छोराछोरीले धन कमाइकन पनि यो सच्चा बोल्छन् कि झुट बोल्छन्, अब अहिले मोबाइलमा प्रचार जति भने नि छ के अरे, तर बुढाबुढी भएपछि दुःख पाएछन् धेरै आमाहरूले, बुवाले दुःख पाएछन्।
त्यो त म स्वीकार्छु।
जे जे गर्न सक्दा त कसैको आशा गर्नु पर्थेन नि, गर्न नसकेर पो त्यो छोरा बुहारीले पाल्नु पर्यो, गर्ने अवस्थामा त आफै गरेको थियो नि।
त्यो चाहिँ म आफूले नभोगे नि भोगे जस्तै कसरी भइछु भने, एउटा कुरो अहिलेका बुढाबुढी आमा बाहरूसँग छोरा बुहारीहरू त्यति धेरै गफ नगरिदिने, हेर्नु है समस्या।
हजुर।
तपाईँ त गाउँठाउँ बस्नुभएको छ, यहाँ त कहिले कहिले उहाँ जानुहुन्छ, त्यहाँ गएर आफ्नै गाउँका दाजुभाइ दिदीबहिनी भेट्नुहुन्छ, त्यहाँ गफ गर्नुहुन्छ।
भेटिन्छ।
अनि तपाईँको बुहारीको बारेमा अहिले प्रशंसा गरिसकेँ, अब छोरालाई त देखाएको छैन, अब बुहारीलाई अहिले मैले कुरा गरिसकेँ बुहारीको होइन, त्यो पाउनुभयो।
हजुर हजुर।
तर प्रायःका बुहारीहरू पनि सासूसँग खुलेर नबोलिदिने, अनि छोराहरू पनि नबोल्ने, खासै नबोल्ने क्या, नहेपे पनि नबोल्ने।
नबोल्ने। नबोल्ने। नबोल्ने।
अनि यो प्रायः जसोको अनि त्यसरी उनीहरू आफ्नै मान्छे नबोल्ने, अरूसँग बोलौँ भने पनि आफ्नो उमेरका मान्छे नहुने, अनि अहिलेका केटाकेटीसँग कुरै नमिल्ने, यस्तो गुनासोहरू धेरै गर्नुहुन्छ क्या आमाहरूले।
नहुने। नमिल्ने।
त्यसरी चाहिँ अनि एक्लै भएको आभास हुन्छ, म सधैँ एक्लै।
हुन्छ। अनि एक्लै हो त, दुखी भनेको मैले बुढाबुढी हुन्छ भनेको कुरै त्यही हो नि त, दुखी भइएन।
अब
छोरा चाहिँ कति गरेर हुर्काएको छोरो बाबु भनेर मिठो बोलेर नजिक बढेर बोल्दैनन् भने, अनि बुहारी त्यसरी नै तर्किन्छन् भने दुखी भयो भएन जीवन, दुखी नै भयो नि। काम गर्न बलियो छँदा काम गर्दा सबैसित हाँस्ने खेल्ने, उता डाँडा काँडा हिँड्ने हुँदा त दुखी भइएन।
अहिले यो उमेरमा हिजोलाई फर्केर हेर्दा आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ अहिले?
मलाई त म भाग्यमानै सोध्छु, मेरो लागि त मैले भाग्यमानै सोध्छु। मेरो भाग्य भयो कि मान्छेमा पहिला सुख र पछि दुःख परे म मान्छेलाई दुखी हुने हो। म सुखी छु, म भाग्यमानै छु, म दुखी छैन, मेरो लागि म आनन्द छु।
हिजो त गाउँ बेसी उहाँको बेसीबाट खाली खुट्टामा भारी बोकेर आउँदा, रातिको 3 बजे उठेर ऊ त पँधेरमा पानी लिन जाँदा, कहिले कहिले ऐ भने जस्तै बिहान खाएर बेलुका नखाँदा है, कहिले कहिले मन दुखेर त्यो जङ्गलमा गएर बिरहका गीत गाउँदा, भोलि पर्सि बुढी भएपछि मेरो घर यस्तो होला, मेरा छोरा बुहारीको माया ममता मैले यसरी पाम्ला, मेरा आँगना धारो होला, मेरो घरको आडबाट गाडी हिँड्ने बाटो होला, अनि मैले मेरा छोरा बुहारीले मैले गरे भन्दा सुख पाउलान्, यस्तो मैले देख्न पाम्ला, कहिले सोच्नुभएको थियो?
हजुर। खोइ त्यो सोचाइ नै थिएन परारसँग त। बल्ल अचेल अचेल पहिला त यो सोचाइ कहाँ आउने हो। अब पानी आउला भन्ने सोचाइ नै थिएन, बाटो आउला भन्ने सोचाइ नै थिएन, बिजुली सोचाइ नै थिएन।
अहिलेको यो बिजुली आउला भन्ने सोचाइन्थ्यो, अहिलेको यो झिलिमिली देख्दा मन कस्तो भयो नि?
अहिले खुसी छ मेरो मन त।
प्राय आमाहरूले भन्नुहुन्छ मलाई अहिले अर्को जोनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ।
खुसी, एकदम खुसी, राम्रो रमाइलो, जतासुकै बाटो छ, हिँड्ने मान्छेलाई हिँड्न नि सजिलो छ। अब यहीँ त हामी नै अब यहीँ हजुरले ल्याउनु भयो भने मोटरसाइकल राखियो भने यो सुविधै हो नि त।
तपाईँकै तहरामा राखेको छु मैले।
सो यहाँ कस्तो थियो, यहाँ यो अहिले हजुरले मोटरसाइकल राखेको बाटो तलसम्म मान्छे खसे बाँच्ने जस्तो खोल्सो थियो, बाँच्दैन जस्तो खोल्सो थियो। त्यस्ता आडो नि त हानिएर भारी बोकेर हिँड्यो। अहिले यस्तो देख्दा त स्वर्ग भयो नि त।
यो जीवनभरिमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा तपाईँको मन दुखेको एउटा दिन।
अब मैले कुन दिनलाई सम्झिने त नि भन्दाखेरि त्यही दुःखै परेका बेलामा हो क्या सम्झिने। त्यही छोराछोरी पाल्ने बेलामा दुःख पऱ्यो।
तर यो दिनै यस्तो भएर दुखेको थियो भन्ने भन्नु न।
खै अब कताबाट दुख्यो भन्नु खै कतै नै आएन। अब मन दुख्यो पहिला बिहा गरेर दिए त्यता मन दुख्यो
मै तपाईँको कुरा सापट्टि लिएर भन्छु। 10 वर्षको उमेरमा मध्यरातमा उठाएर लगेर जग्गा देख्दा तपाईँको मन खङ्ग्रेङ्ग भयो होला।
भयो नि, कहाँ पानी र पानी जहाँबाट खसे जस्तो भयो।
यो मैले सापट्टि लिएरै भने है। अब सबभन्दा खुसी भएको दिन सम्झनु पऱ्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? म त्यो दिन जस्तो खुसी कहिल्यै भएको थिइनँ बाबु, त्यस्तो खुसी सधैँ हुन पाए, फेरि फेरि त्यस्तो दिन आए भन्ने एउटा लोभलाग्दो दिन एउटा सम्झनुहोस् त।
एउटा मलाई बेसी अनि दुःख पऱ्यो कि मान्छे हुँदाखेरि यहाँ मलाई छोरो जन्मिँदा दिन लागेको थियो। हजुरले के भन्नुहुन्छ?
होइन, प्राय आमाले छोरै भन्नुहुन्छ, अनि अलिअलिले छोराको बिहा गरेर बुहारी ल्याउँदा दिन भन्नुहुन्छ। जसले अलि बुहारी राम्रा पाउनु भयो अब फेरि बुहारी पनि अब आफू बिना पनि हुन्छ, बुहारी बिना पनि हुन्छ क्या फेरि घर त होइन।
छोरो
अब बुहारीले मात्र तपाईँलाई माया मान्ने, तपाईँले बुहारीलाई माया नमान्ने भने त घर त राम्रो हुँदैन।
हुँदैन हुँदैन।
दुइटैले बराबर गरेर बुहारीले पनि मेरी आमा हुन् भन्ने, आमाले पनि मेरी छोरी हो भन्ने सोच राखियो भने राम्रो हुन्छ क्या अरे, नत्र त सबैको त्यस्तै हो।
त्यसमा बल्ल हुन्छ। अनि अब छोरो जन्मिएपछि त बुहारी त आइहाल्यो।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
सोध्न त केही नि सोध्दिनँ, मलाई त आजकल त दुःख परे सोध्ने रहेछ के अरे, अब दुःख केही पनि छैन, अरू कुरो केही नि सोध्दिनँ। मलाई यो के हारिरहेछु मैले, यो जे खाए नि पाम्ने बेला खान नपाम्ने, अब शरीरले खान नदिने मलाई के हारिरहेछु रो मैले भन्ने आउँछ कहिले कहिले। खानेकुरो सबै छ, खाम भने खानै नपाइने त्यस्तो लाग्छ कहिले कहिले, नत्र अनि अब मेरो जिन्दगी नै यस्तै हो जस्तो लाग्छ मलाई, कतै पनि केही लाग्दैन, चिन्ता भन्ने त केही पनि छैन,
अब इच्छा के छ नि? अब इच्छा के छ नि?
इच्छा केहीमा पनि छैन मलाई,
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
कहीँ केही छैन मलाई, सबै भने जस्तो भएछ यहाँ, अरू कुरो केही छैन। नातिनी बुहारी नि पाएँ, अब छोरा बुहारी ठिकै छन्, नाति ठिकै छ, धोका एउटा त्यो नातिको
अब सबै कुरामा सन्तान देख्न मन छ,
त्यति छ, अरू कुरो छैन।
नातिको सन्तान देख्न मन छ।
नातिनीको देखियो, अब नातिको देख्न बाँकी छ।
ल, त्यो तपाईँको इच्छा पनि छिटै पुरा होस्, म पनि कामना गर्छु।
हजुर
अब यत्तिको सन्तुष्ट भएको आमाको मन पक्कै खुसी छ भनेर सोध्नै परेन, पक्कै खुसी हुनुहुन्छ।
परेन, खुसी, म त खुसी छु।
हुन्छ त नि आमा, तपाईँकै बुहारी मार्फत तपाईँलाई भेट्न पाएँ।
ल त। हजुर हजुर
प्राय मलाई तपाईँहरू जस्तो आमासँग भेटाउन कि गाउँका अरू मान्छेहरूले बोलाइदिनुहुन्छ कि ती बाआमाहरूका छोरीहरूले बोलाउनुहुन्छ बढी मात्रामा, बुहारीहरूले अलिक कमै बोलाउनुहुन्छ क्या मलाई।
हजुर हजुर हजुर
तपाईँको बुहारी यहाँ हुनुहुन्छ भनेर मैले प्रशंसा गरेको होइन, अस्ति नैदेखि नै कुरा भएको बुहारीसँग, अनि तपाईँकै बुहारी मार्फत बोलाएर आज तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर हजुर हजुर।
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई नि एकदम खुसी लागेको छ, खुसी लागेको छ। आउनुहुन्छ अरे भनेर भन्दाखेरि अनि सरसँग त नभइकन बसेँ। अझ अस्ति त भने कि म आउनु छ अरे सोधपुछको लागि, यही सरसँग त आए त हुन्थ्यो नि पनि भने कि के मैले भने कि अनि उहाँ धेरैजना हुन्छन्, उहाँ उनीहरू यो भैँके खलकसित त हुनुभयो रहेछ, भएर कुरा हो नि त नि। उसले
के भन्नुभएको थियो ती आमाहरूले?
मकै साउदे के भन्ने, जे जे जान्यौँ त्यही त्यही थियो, जे जे जस्तो जस्तो थियो पहिला दुःख त्यही त्यही भन्ने भन्छन् क्या। दुइटा तिनवटा बुढी सरसँग त जान्।
प्राय आमाहरूले के भन्नुहुन्छ भने, प्राय आमाहरूले फेरि तपाईँसँग गफ गरेर बाबु मेरो मन हलुङ्गो भयो, यो कुरा मैले भन्न पाइथिइनँ भने, अब मेरो मन हलुङ्गो बनाएर जानुभयो भन्नुहुन्छ, तपाईँलाई कस्तो फिल भयो?
हजुर हजुर। मलाई नै हलुङ्ग भयो, के भन्नुहुन्थ्यो सुन्न पाए हुन्थ्यो भन्ने नि थियो है। हलुङ्ग लागेको छ, खुसी लागेको छ।
हुन्छ, खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला।
खुसी छु म, खुसी छु एकदम मेरो लागि।
अनि विशेष त तपाईँको स्वास्थ्य राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर हजुर
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
हजुर। हजुरको नि आशीर्वाद अब सधैँ यस्तै स्वास्थ्य राम्रै रहोस्, सबैको सेवा गर्न पाइयोस्। बा आमाको कस्ता कस्ता हुनुहुन्छ, बा आमाको नि सेवै गर्नु पर्यो, यत्तिको मान्छेले सेवा निश्चय गर्नुभएकै छ।
आमा हुनुहुन्छ मेरो, बुवा हुनुहुन्न पर्यो, मैले सकेको गरिछु त्यो कुरा म।
हजुरलाई रोग नलाओस्, रोग र शोक भनेको हजुरलाई भेट्दै नभेटोस्, आँटे ताकेको सबै पुगोस्।
हस्, आजलाई छुट्टै, नमस्ते आमा।
हजुर हजुर।